सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू लिएर आउने गर्दछौँ भने आजको यो श्रृङ्खलामा पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी निम्न माध्यमिक तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। हजुर साथीहरू, नेपाल सरकारले शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको विज्ञापन माध्यमिक तहको यही महिनामा खोल्ने कार्यतालिका रहेको छ भने निम्न माध्यमिक तहको यही आउने भदौ महिनामा विज्ञापन खोल्ने कार्यतालिका रहेको छ। हजुर, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला र थप यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, आजको यो श्रृङ्खलामा सेट ४ खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट सोध्न सकिने अति सम्भावित प्रश्नहरूलाई जोड्ने क्रममा लागौँ आजको पहिलो प्रश्नतर्फ। तलका मध्ये अधिनायकवादी नेतृत्व शैलीको विशेषता कुन होइन? यहाँ अप्सन क मा रहेको छ दोहोरो सञ्चार र छलफलमुखी, अप्सन ख आफ्नो कुरा मात्र सुनाउने, अप्सन ग सम्पूर्ण कामको निर्णय आफै गर्ने, अप्सन घ प्रभुत्व जमाउन खोज्ने। तलका मध्ये अधिनायकवादी नेतृत्व शैलीको विशेषता कुन होइन? हजुर, यस प्रश्नको सही जवाफ हो, यहाँ टाइमर सुरु भइसकेको छ। सही जवाफ हो अप्सन क दोहोरो सञ्चार र छलफलमुखी। यो अधिनायकवादी नेतृत्व शैलीको विशेषता होइन। आफ्नो कुरा मात्र सुनाउने, सम्पूर्ण कामको निर्णय आफै गर्ने, प्रभुत्व जमाउन खोज्ने जस्ता विशेषताहरू अधिनायकवादी नेतृत्व शैलीको विशेषता हो। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, नेतृत्वका प्रकारहरू यहाँ दिएको छ। एकमा कुलीनतन्त्री वा अधिनायकवादी, जसमा सामन्तीवादी, तानाशाही, निरङ्कुश जस्ता नामले पनि चिनिन्छ। यसमा डर, धम्की, त्रास, धाक वा दबाव प्रयोग गर्ने खालको नेतृत्व शैली यसमा पर्दछ। त्यसैगरी दुईमा नोकरशाही वा कानुन केन्द्रित नेतृत्व, यसमा ऐन, नियम, नीति निर्देशन र परिपत्रमा सञ्चालित नेतृत्व नोकरशाही वा कानुन केन्द्रित नेतृत्वभित्र पर्दछ। त्यसैगरी अर्को रहेको छ सहभागी वा प्रजातान्त्रिक नेतृत्व। यसमा शक्ति वा अधिकारलाई विकेन्द्रीकरण गरी कामदारसँग विचार विमर्श र अन्तर्क्रियाबाट नेतृत्व गरिनु यो सहभागी वा प्रजातान्त्रिक नेतृत्व रहेको छ। त्यसैगरी चारमा खुला वा स्वतन्त्र नेतृत्व, नेताले हस्तक्षेप नगरी सम्पूर्ण जिम्मा समूहलाई दिई गरिने नेतृत्वलाई खुला वा स्वतन्त्र नेतृत्व भनिन्छ। यसैगरी पाँचमा सृजनात्मक नेतृत्व, यसमा आफ्नो प्रतिभा तथा क्षमताको आधारमा अनुयायीलाई आकर्षित गरी सकारात्मक दिशामा जाने निर्देशन दिइन्छ। र अन्तिममा रहेको छ विशेषज्ञ नेतृत्व। हजुर साथीहरू, यस नेतृत्व शैलीमा विशेष किसिमको दक्षता, सिप चाहिने हुन्छ भने यो चाहिँ सबै सङ्गठनमा लागू नहुन सक्दछ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 2, भविष्यमा कुनै पनि मूल्य नभएका कागजातहरू, सामान्य निर्देशन, बिदाका फारम, निमन्त्रणा कार्ड, शुभकामना कार्ड जस्ता पक्षहरू कुन अभिलेखमा अभिलेखीकरण गर्ने गरिन्छ? अप्सन क महत्त्वपूर्ण अभिलेख, अप्सन ख अनावश्यक अभिलेख, अप्सन ग अति महत्त्वपूर्ण अभिलेख र अप्सन घ उपयोगी अभिलेख। हजुर, टाइमर सुरु भइसकेको छ साथीहरू। यस प्रश्नको सही जवाब हो अप्सन ख अनावश्यक अभिलेख। र यहाँ स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अभिलेखका प्रकारहरू दिएको छ। एकमा अति महत्त्वपूर्ण अभिलेख, यस अभिलेखमा कहिल्यै नष्ट नगरिने सन्धि, सम्झौता, नक्सा, सिमाना सम्बन्धी कागजातहरू, अति महत्त्वपूर्ण अभिलेखभित्र राख्ने गरिन्छ। त्यसैगरी 2 मा महत्त्वपूर्ण अभिलेख, यस अभिलेखभित्र 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू, खरिद, ठेक्कापट्टा र अन्य प्रतिवेदनहरू करिब 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने यी कागजातहरू महत्त्वपूर्ण अभिलेखभित्र राख्ने गरिन्छ। त्यसैगरी 3 नम्बरमा उपयोगी अभिलेख। साथीहरू, 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने बिल, भरपाई, लेखा परीक्षण जस्ता कागजातहरू उपयोगी अभिलेखभित्र अभिलेखीकरण गर्ने गरिन्छ। त्यसैगरी अनावश्यक अभिलेख, यो चाहिँ सामान्यतया 1 वर्षसम्म मात्र सुरक्षित राख्नुपर्ने, भविष्यमा मूल्य नभएका बिदाका फारम, निमन्त्रणा कार्ड, शुभकामना कार्ड, सामान्य अन्य निर्देशनहरू पनि अनावश्यक अभिलेखीकरण गर्ने गरिन्छ। तसर्थ साथीहरू, प्रश्न अनुसार अनावश्यक अभिलेखीकरण सही जवाफ रहेको छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 3, सुशासन ऐन 2064 अनुसार सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम डट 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 राख्नुपर्नेछ भनिएको छ। साथीहरू, यहाँ अप्सनहरू रहेका छन्। अप्सन क मा गुनासो पत्र, अप्सन ख उजुरी पत्र, अप्सन ग नागरिक ओरापत्र, अप्सन घ जानकारी पत्र। हजुर, यस प्रश्न अनुसार सही जवाफ हो अप्सन ग नागरिक ओडापत्र। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, सुशासन अथवा सञ्चालन तथा व्यवस्थापन ऐन 2064 अनुसार दफा 25 मा नागरिक ओडापत्र सम्बन्धी व्यवस्था रहेको छ। र साथीहरू ख्याल गर्नुहोला, यसै दफा 25 को उपदफा 1 मा सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक ओडापत्र राख्नुपर्ने व्यवस्था रहेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 4, विश्व बैंकले 1996 देखि विश्वव्यापी रूपमा प्रयोगमा ल्याएको सूचकहरू कुन कुन हुन्? यहाँ अप्सन रहेको छ। अप्सन क आवाज र उत्तरदायित्व, हिंसा र राजनीतिक अस्थिरताको अन्त्य। अप्सन ख सरकारको प्रभावकारिता र नियमनको गुणस्तर। अप्सन ग विधिको शासन, भ्रष्टाचारको नियन्त्रण। अप्सन घ क ख र ग सबै भनेको छ। साथीहरू, विश्व बैंकले 1996 देखि विश्वव्यापी रूपमा प्रयोगमा ल्याएको सूचकहरू कुन कुन हुन् भनिएको छ। तपाई यस प्रश्नको जवाब अनुमान गर्दै गर्नुहोस्। हाम्रो टाइमर सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, सही जवाब हो अप्सन घ, क ख र ग सबै विश्व बैंकले 1996 देखि विश्वव्यापी रूपमा प्रयोगमा ल्याएको सूचकहरू हुन्। साथीहरू, प्रश्न नम्बर 5, कक्षा कोठामा कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन छ? कक्षा कोठामा कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन छ? अप्सन क शैक्षिक सामग्री प्रयोग गर्न, अप्सन ख उपयुक्त बसाई व्यवस्थापन गर्न, अप्सन ग बालबालिकालाई गृह कार्य गराउन, अप्सन घ परियोजना कार्य सम्पन्न गर्न। साथीहरू, कक्षा कोठामा कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन छ? हाम्रो समय सुरु हुन्छ र हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, सही जवाफ रहेको छ उपयुक्त बसाई व्यवस्थापन गर्न कक्षा कोठामा कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्दछ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कक्षा कोठा व्यवस्थापनका केही आवश्यकताहरू छन्। सिकारु अनुकूलको सिकाइ वातावरण सिर्जना गर्न, उपयुक्त बसाई व्यवस्थापन गर्न, सिकाइप्रति सक्रियता बढाउन, सहयोगात्मक सिकाइलाई अभिवृद्धि गर्न र अपेक्षित सिकाइ उपलब्धि सहज तरिकाले पुरा गर्न कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्दछ। अब हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 6, विभिन्न बोट बिरुवा, खेर गएका कागज, प्लास्टिक, ढुङ्गा, पानी आदि जस्ता सामग्रीहरू कस्ता प्रकारका शिक्षण सामग्रीहरू हुन्? अप्सन क कम मूल्य पर्ने सामग्री, अप्सन ख धेरै मूल्य पर्ने सामग्री, अप्सन ग मूल्य नपर्ने सामग्री र अप्सन घ सहजै प्राप्त गर्न नसकिने सामग्री। हजुर साथीहरू, विभिन्न बोट बिरुवा, खेर गएका कागज, प्लास्टिक, ढुङ्गा, पानी आदि जस्ता कस्ता किसिमका शैक्षिक सामग्रीहरू हुन्? समय सुरु हुन्छ, तपाईँले यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस्। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग मूल्य नपर्ने सामग्री। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ मूल्यको आधारमा शिक्षण सामग्रीको वर्गीकरण गरिएको छ। जस्तै यहाँ मूल्य नपर्ने सामग्रीमा विभिन्न बोट बिरुवा, खेर गएका कागज, प्लास्टिक, ढुङ्गा, पानी रहेका छन्। त्यसैगरी कम मूल्य पर्नेमा कालो पाटी, चक, डस्टर, चित्र, चार्ट, ग्लोब, शब्दपट्टी, स्लाइड जस्ता रहेका छन्। त्यसैगरी धेरै मूल्य पर्ने सामग्रीहरूमा computer, projector, multimedia, smart board, internet, scanner आदि जस्ता सामग्रीहरू धेरै मूल्य पर्ने शैक्षिक सामग्री हुन्। हेरौँ अर्को प्रश्न साथीहरू। प्रश्न नम्बर 7, सक्रिय सिकाइका सिद्धान्त अनुसार विद्यार्थीको रुचि चासोलाई समेट्ने कार्यसँगको सान्दर्भिकतालाई केले जोड दिन्छ? हजुर, अप्सन क प्रत्यावर्तन, अप्सन ख सम्झौता, अप्सन ग जटिल र अप्सन घ उद्देश्यमूलक। हजुर साथीहरू, यस प्रश्नको जवाब अनुमान गर्नुहोस्। यहाँ समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, सही जवाब हो अप्सन घ उद्देश्यमूलक। र हजुर साथीहरू, स्मरणका लागि यहाँ ख्याल गर्नुहोस्, उद्देश्यमूलकभित्र विद्यार्थीको रुचि चासोलाई समेट्ने कार्यसँगको सान्दर्भिकता रहेको छ भने प्रत्यावर्तन अन्तर्गत विद्यार्थीले के सिक्यो भन्ने कुराको प्रतिबिम्बन गर्छ। सम्झौताभित्र सिकारु र शिक्षकबीच सिकाइको उद्देश्य र विधिमा सम्झौता जोड्ने काम सम्झौताभित्र पर्ने भयो। विद्यार्थीले सिकाइका कार्यहरूलाई विद्यमान वास्तविक जीवनमा चरितार्थ गर्ने काम जटिलभित्र पर्दछ। समालोचना रहेको छ साथीहरू, विद्यार्थीले विषयवस्तुको सिकाइको अर्थ र विभिन्न तरिकाले आफ्ना विचार अनुभव प्रस्तुत गर्ने। अवस्था तथा परिस्थिति केन्द्रित भित्र चाहिँ साथीहरू सिकाइ कार्यको स्थापित गराउन परिस्थितिको आवश्यकतालाई सम्बोधन गर्ने गर्दछ। सिकाइका लागि विद्यार्थी सक्रिय सहभागी चाहिँ कार्यमा व्यस्त पर्दछ भने विद्यार्थीले प्रश्न सोध्ने, जिज्ञासा राख्ने जस्ता सान्दर्भिकताहरू प्रश्नभित्र पर्दछन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा वडा समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन क दफा 9, अप्सन ख दफा 10, अप्सन ग दफा 11, अप्सन घ दफा 12। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा वडा समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? समय सुरु हुन्छ साथीहरू। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन घ दफा 12 मा रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा दफा 12 मा वडा समितिको काम कर्तव्य र अधिकारहरू रहेका छन् भने यसै दफा 12 को उपदफा 2 मा शिक्षा सम्बन्धी कार्य रहेको छ वडा समितिको। र यसभित्र बाल उद्यानको व्यवस्था, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जाल सञ्चालन र व्यवस्थापन, वडालाई बालमैत्री बनाउने, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यहरू वडा समितिको काम कर्तव्य र अधिकार हुन्। हेरौँ अर्को प्रश्न साथीहरू। प्रश्न नम्बर 9, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? अप्सन क भैरव चार्टर, अप्सन ख राष्ट्रिय शिक्षा पद्धति योजना, अप्सन ग किर्नी एनसी र अप्सन घ फ्रोबेल। शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? हजुर, अनुमान गरिसकेको हुनुपर्छ तपाईँले यस प्रश्नको सही जवाब। समय सुरु भइसकेको छ, समय सकिसकेको छ र अप्सन ख राष्ट्रिय शिक्षा पद्धति योजनाको भनाइरहेको छ। साथीहरू, शैक्षिक योजना शैक्षिक कार्यक्रम विभिन्न कार्यक्रमहरूको शैक्षिक योजनालाई पाठ्यक्रम भनिन्छ भन्ने। साथीहरू, राष्ट्रिय शिक्षा पद्धति योजनाको भनाइ अनुसार शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ भनिएको छ। सही जवाफ रहेको छ अप्सन ख। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ राष्ट्रिय शिक्षा पद्धति योजनाको भनाइमा शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ भने फ्रोबेलले भनेका छन् मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो भनेका छन्। त्यसैगरी किर्नी एन्सीले भनेका छन् विद्यालयको निर्देशनमा सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। त्यसैगरी वेरेट चार्टरले भनेका छन् पाठ्यक्रम एउटा विज्ञान हो जसले विद्यार्थीको आवश्यकतामा जोड दिन्छ। र हेरौँ अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 10। आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई कस्तो शिक्षा प्रदान गर्न सकिनेछ? आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई कस्तो शिक्षा प्रदान गर्न सकिनेछ? अप्सन क शारीरिक, मानसिक, बौद्धिक सम्बन्धी शिक्षा। त्यसैगरी अप्सन ख संवेगात्मक र सामाजिक विकास सम्बन्धी शिक्षा। अप्सन ग क र ख दुवै र अप्सन घ त्यस्तो व्यवस्था नरहेको अथवा त्यस्तो व्यवस्था छैन भनिएको छ। साथीहरू, टाइमर सुरु भइसकेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक र सामाजिक विकास सम्बन्धी शिक्षा प्रदान गर्न सकिने व्यवस्था रहेको छ। तसर्थ प्रश्न अनुसार क र ख दुवै हुन्। अप्सन ग क र ख दुवै सही जवाफ रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई शिशु विकास केन्द्रबाट चाहिँ शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक र सामाजिक विकास सम्बन्धी शिक्षा दिन सकिने व्यवस्था रहेको छ। तर 4 वर्ष उमेर पुरा भएपछि मात्र 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने व्यवस्था रहेको छ। साथीहरू ख्याल गर्नुहोस्, आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले विद्यालय शिक्षा भनेर कक्षा 1 देखि कक्षा 12 सम्मलाई मानेको छ र कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह र कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक तह मानेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11। पाठ्यक्रम विकासको संरचना अन्तर्गत परिचयात्मक खण्डमा कुन पर्दैन भनिएको छ। पाठ्यक्रम विकासको संरचना अन्तर्गत परिचयात्मक खण्डमा कुन पर्दैन भनिएको छ। अप्सन क शिक्षाको राष्ट्रिय उद्देश्य, अप्सन ख कक्षागत सिकाइ उपलब्धि, अप्सन ग शिक्षाको संरचना र अप्सन घ तहगत सक्षमता। पाठ्यक्रम विकासको संरचना अन्तर्गत परिचयात्मक खण्डमा कुन पर्दैन? साथीहरू ख्याल गर्नुहोला, पाठ्यक्रम विकासको संरचना अन्तर्गत चाहिँ दुई खण्ड रहेका छन्, एउटा परिचयात्मक खण्ड, एउटा चाहिँ विषयगत खण्ड। र टाइमर सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब के हुन्छ हेरौँ। हजुर, सही जवाब हो अप्सन ख कक्षागत सिकाइ उपलब्धि। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, पाठ्यक्रम विकासको संरचना यहाँ परिचयात्मक खण्ड र विषयगत खण्ड गरेर दुई खण्डमा विभाजन गरिएको छ। परिचयात्मक खण्डभित्र परिचय, शिक्षाको राष्ट्रिय उद्देश्य, शिक्षाको संरचना, शिक्षाको माध्यम, पाठ्यक्रम ढाँचा र संरचना, तहगत सक्षमता, विषयगत पाठ्यक्रमका अङ्गहरू, पठन पाठनको समयावधि, सिकाइ सहजीकरण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन, पाठ्यक्रम मूल्याङ्कन, कार्यान्वयन योजनाहरू परिचयात्मक खण्डभित्र पर्दछन् भने विषयगत खण्डमा परिचय, सम्बन्धित विषयको तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम, विषयगत एकीकरण वा पृथकीकरण सहितको संरचना, सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कन प्रक्रिया जस्ता विषयवस्तुहरू विषयगत खण्डभित्र पर्दछन्। र हेरौँ प्रश्न नम्बर 12। प्रश्न नम्बर 12, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 मा बहुपाठ्य पुस्तक सम्बन्धी के कस्तो व्यवस्था रहेको छ? अप्सन क न्यूनतम 70% अङ्क प्राप्त पुस्तकलाई स्वीकृति गरिने अथवा स्वीकृत हुने। अप्सन ख लेखक हुनका लागि दफा 21 को उपदफा 1 बमोजिमको आधार हुनुपर्ने। अप्सन ग केन्द्रले पुस्तक लेखन कार्यशाला सञ्चालन गर्ने र अप्सन घ माथिका सबै। टाइमर सुरु हुन्छ साथीहरू। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 मा बहुपाठ्य पुस्तक सम्बन्धी व्यवस्था चाहिँ सबै रहेको छ। न्यूनतम 70 अङ्क प्राप्त पुस्तकलाई केन्द्रले स्वीकृति गर्ने गर्दछ। त्यसैगरी लेखक हुनका लागि दफा 21 को उपदफा 1 बमोजिमको आधार हुनुपर्छ। केन्द्रले पुस्तक लेखन कार्यशाला बेला बेलामा सञ्चालन गर्नुपर्छ। माथिका सबै। त्यसर्थ प्रश्नअनुसार अप्सन घ माथिका सबै सही जवाफ हुन्छ साथीहरू, अप्सन घ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 मा बहुपाठ्य पुस्तक सम्बन्धी व्यवस्था परिच्छेद 8 को दफा 24 मा व्यवस्था गरेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। पञ्च ज्ञानेन्द्रियहरूको प्रयोगबाट वास्तविक अवस्था घटना पत्ता लगाउन प्रयोग गरिने विधि कुन हो? अप्सन क प्रदर्शन विधि, अप्सन ख अवलोकन विधि, अप्सन ग छलफल विधि र अप्सन घ परियोजना विधि। पञ्च ज्ञानेन्द्रियहरूको प्रयोगबाट वास्तविक अवस्था घटना पत्ता लगाउन प्रयोग गरिने विधिलाई के भनिन्छ? समय सुरु भइसकेको छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन ख अवलोकन विधि। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अवलोकन विधि पञ्च ज्ञानेन्द्रियहरूको प्रयोगबाट वास्तविक अवस्था घटना पत्ता लगाउन प्रयोग गरिने विधि हो भने प्रदर्शन विधि कुनै वस्तु वा क्रियाकलाप देखाएर शिक्षण गर्ने विधि प्रदर्शन विधि हो। छलफल विधि दुई वा दुईभन्दा बढी समूह बनाई कुनै विषय समस्या दिएर निष्कर्ष प्रस्तुत गर्ने विधि चाहिँ छलफल विधि हो भने परियोजना विधि विद्यार्थीलाई कुनै परियोजना वा कार्यहरू व्यक्तिगत वा सामूहिक रूपमा गर्न लगाइने कार्य परियोजना विधि हो। प्रश्न नम्बर 14, वार्षिक शैक्षणिक योजनामा उल्लेख भए अनुसार प्रत्येक एकाइको शिक्षणलाई उद्देश्यमूलक, सिलसिलाबद्ध र सरल तरिकाले शिक्षण गर्नका लागि तयार पारिएको योजना कुन हो? अप्सन क दैनिक पाठ योजना, अप्सन ख एकाइ योजना, अप्सन ग वार्षिक कार्य योजना, अप्सन घ मासिक कार्य योजना। हजुर, समय सुरु हुन्छ। साथीहरू पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। वार्षिक शैक्षणिक योजनामा उल्लेख भए अनुसार प्रत्येक एकाइको शिक्षणलाई उद्देश्यमूलक, सिलसिलाबद्ध र सरल तरिकाले शिक्षण गर्नका लागि तयार पारिएको योजना एकाइ योजना हो। अप्सन ख सही जवाफ रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ वार्षिक शैक्षणिक योजनामा उल्लेख भए अनुसार प्रत्येक एकाइको शिक्षणलाई उद्देश्यमूलक, सिलसिलाबद्ध र सरल तरिकाले शिक्षण गर्नका लागि तयार पारिएको योजना एकाइ योजना हो। यो एकाइ योजना विषय शिक्षकले निर्माण गर्ने गर्दछ। वार्षिक शैक्षणिक योजनामा आधारित रहेर एकाइ योजना निर्माण गरिन्छ। हरेक विषयको फरक फरक एकाइ योजना हुने गर्दछ। यसमा पढाउने पिरियड, एकाइ उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप जस्ता विषयवस्तुहरू समावेश गरिएको हुन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। परियोजना विधि सर्वप्रथम कसले प्रतिपादन गरेका हुन्? परियोजना विधि सर्वप्रथम कसले प्रतिपादन गरेका हुन्? क अगस्ट, ख किलप्याट्रिक, ग प्लेटो र घ एरिस्टोटल। परियोजना विधि सर्वप्रथम कसले प्रतिपादन गरेका हुन्? हेरौँ यस प्रश्नको सही जवाब। सही जवाब रहेको छ अप्सन ख किलप्याट्रिक रहेको छ। साथीहरू, किलप्याट्रिक परियोजना विधि सर्वप्रथम प्रतिपादन गरेका हुन्। र स्मरणका लागि ख्याल गर्नुहोस्, यो परियोजना विधि चाहिँ अमेरिकाबाट सुरु भएको हो र प्रतिपादक विलियम एच किलप्याट्रिक हुन् र सन् 1908 मा कृषि शिक्षणका लागि प्रयोग गरिएको थियो यो परियोजना विधि र सन् 1918 देखि संसारभर यो परियोजना विधिको प्रयोग गर्न सुरु गरिएको हो। साथीहरू ख्याल गर्नुहोला, परियोजना विधि र प्रयोगात्मक विधिलाई शिक्षण सिकाइको मुख्य विधिको रूपमा जोड दिने व्यक्ति जोन डिबे हुन्। प्रश्न नम्बर 16, शिक्षाको उद्देश्य त्रुटिलाई सच्याई सत्यको खोजी गर्नु हो, यो भनाइ कसको हो? अप्सन क प्लेटो, अप्सन ख सुक्रात, अप्सन ग रुसो, अप्सन घ कान्त। शिक्षाको उद्देश्य त्रुटिलाई सच्याई सत्यको खोजी गर्नु, यो कसको भनाइ हो?
समय सुरु हुन्छ साथीहरू। शिक्षाको उद्देश्य त्रुटिलाई सच्चाइ सत्यको खोजी गर्नु, यो भनाइ सुक्रातको हो। अप्सन ख सही जवाफ रहेको छ। स्मरणका लागि ख्याल गर्नुहोस्, शरीर र आत्मालाई सम्पूर्णता प्रदान गर्नु नै शिक्षा हो, यो भनाइ चाहिँ प्लुटोको हो। त्यसैगरी शिक्षाको उद्देश्य त्रुटिलाई सच्चाइ सत्यको खोजी गर्नु, यो सुक्रातको भनाइ हो भने शिक्षा अरू केही होइन बानीको निर्माण हो, यो भनाइ रुसोको हो। मानिसमा भएका सम्पूर्णताहरू जसका लागि ऊ सक्षम छ विकास गराउनु नै शिक्षा हो, यो भनाइ कान्तको रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17। प्रश्न नम्बर 17, जर्ज पोल्याले समस्या समाधानका कतिवटा चरणहरू उल्लेख गरेका छन्? जर्ज पोल्या अनुसार समस्या समाधानका कतिवटा चरण रहेका छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन घ 6वटा। हेरौँ साथीहरू, जर्ज पोल्याले समस्या समाधानका चरणहरूलाई 4 प्रकारमा विभाजन गरेका छन्। तसर्थ प्रश्न अनुसार सही अप्सन रहेको छ अप्सन ख 4वटा सही जवाब रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, जर्ज पोल्याका अनुसार समस्या समाधानका चरणहरू 1मा समस्यालाई बुझ्ने, 2मा समाधानको योजना बनाउने, 3मा योजना कार्यान्वयन गर्ने र 4मा पुनः फर्केर हेर्ने, जाँच्ने वा पुनर्अवलोकन गर्ने। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18, शिक्षाविद माइकल स्क्राइभेनका अनुसार मूल्याङ्कनका प्रकार कुन कुन हुन्? अप्सन क निर्णयात्मक र निर्माणात्मक, अप्सन ख निदानात्मक र स्थान निर्धारण, अप्सन ग क र ख दुवै हुन्, अप्सन घ कुनै पनि होइन। शिक्षाविद माइकल स्क्राइभेनका अनुसार मूल्याङ्कनका प्रकारहरू कुन कुन हुन्? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क निर्णयात्मक र निर्माणात्मक सही जवाब रहेको छ साथीहरू। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ मूल्याङ्कनका प्रकारहरू माइकल स्क्राइभनले निर्णयात्मक र निर्माणात्मक गरेर दुई भागमा विभाजन गरेका छन् भने लेन अथवा ग्रुनलिउनले चार प्रकारमा विभाजन गरेका छन्। एकमा स्थान निर्धारण, दुईमा निर्माणात्मक, तीनमा निर्णयात्मक र चारमा निदानात्मक मूल्याङ्कन। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19, वर्तमान विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ प्रणाली बमोजिम कुनै विद्यार्थीको स्तरीकृत अङ्क 3.6 छ भने सो उपलब्धिको व्याख्या कसरी गरिन्छ? अप्सन क अति उत्तम, अप्सन ख उत्कृष्ट, अप्सन ग उत्तम र अप्सन घ सन्तोषजनक। हजुर, वर्तमान विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ प्रणाली बमोजिम कुनै विद्यार्थीको स्तरीकृत अङ्क 3.6 छ भने सो उपलब्धिको व्याख्या कसरी गरिन्छ? प्रश्नअनुसार सही जवाब हो अप्सन क अति उत्तम सही जवाब रहेको छ अप्सन क। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ वर्तमान लेटर ग्रेडिङ प्रणाली रहेको छ। साथीहरू, 90 र सोभन्दा माथि अङ्क छ भने त्यसलाई ए प्लस ग्रेड र व्याख्या चाहिँ सर्वोत्तम गरिएको छ र यसको स्तरीकृत अङ्क चाहिँ 4 रहेको छ भने 80 र 90 भन्दा कम छ भने यसको स्तरीकृत अङ्क चाहिँ 3.6 र यसलाई व्याख्या चाहिँ अति उत्तम भनिएको छ र यसलाई चाहिँ ग्रेड ए भनेर मानिन्छ। त्यसैगरी 70 र सोभन्दा माथि र 80 भन्दा कम अङ्क छ भने 3.2 स्तरीकृत अङ्क मानिन्छ, यसको व्याख्या उत्कृष्ट हो र यसलाई बी प्लस ग्रेड मानिन्छ। 60 र 60 भन्दा माथि र 70 भन्दा कम छ भने यसलाई चाहिँ 2.8 स्तरीकृत अङ्क मानिन्छ र यसको व्याख्या उत्तम र यसको ग्रेड चाहिँ बी रहेको छ। 50 र सोभन्दा माथि र 60 भन्दा कम छ भने यसको स्तरीकृत अङ्क 2.4 रहेको छ र व्याख्या चाहिँ सन्तोषजनक र ग्रेड चाहिँ सी प्लस। 40 र सोभन्दा माथि र 50 भन्दा कम छ भने यसको स्तरीकृत अङ्क चाहिँ 2 रहेको छ, व्याख्या चाहिँ ग्राह्य र ग्रेड चाहिँ सी। 35 र सोभन्दा माथि र 40 भन्दा कम छ भने यसलाई 1.6 स्तरीकृत अङ्क मानिन्छ र यसको व्याख्या आधारभूत भनेर व्याख्या गरिन्छ र यसको ग्रेड चाहिँ डी रहेको छ। र 35 भन्दा कम छ भने यसलाई एनजी ग्रेड मानिन्छ, यसको व्याख्या अवर्गीकृत हो र यसको स्तरीकृत अङ्क चाहिँ हुँदैन। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20, प्रश्नपत्र निर्माण गर्दा प्रयोग तहका लागि निम्नमध्ये कुन क्रियापदको प्रयोग गरिन्छ? प्रश्नपत्र निर्माण गर्दा प्रयोग तहका लागि निम्नमध्ये कुन क्रियापदको प्रयोग गरिन्छ? अप्सन क सूत्र लेख्नु, अप्सन ख सारांश तयार गर्नु, अप्सन ग प्रदर्शन गर्नु र अप्सन घ विचार प्रस्तुत गर्नु। प्रश्नपत्र निर्माण गर्दा ज्ञान तह, बोध तह, प्रयोग तह जस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ साथीहरू। तसर्थ यहाँ प्रश्नअनुसार प्रश्नपत्र निर्माण गर्दा प्रयोग तहका लागि कुन क्रियापद प्रयोग गरिन्छ निम्नमध्ये भनिएको छ साथीहरू। यहाँ चारवटा अप्सन छन्, यी चारवटा अप्सनमध्ये कुन सही जवाब हुन्छ अनुमान गर्नुहोस्। हाम्रो समय सुरु भइसकेको छ। हजुर, सही जवाब रहेको छ अप्सन ग प्रदर्शन गर्नु। यो प्रयोग तहको क्रियापद अन्तर्गत पर्दछ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ अन्य क्रियापदहरू छन् जस्तै ज्ञान तहका क्रियापदहरू जस्तै परिभाषा दिनु, पहिचान गर्नु, सूची तयार गर्नु, सूत्र लेख्नु, चिन्नु, एकाइ बताउनु जस्ता क्रियापदहरू ज्ञान तहका क्रियापद हुन् भने बोध तहका क्रियापदहरू छान्नु, छुट्याउनु, व्याख्या गर्नु, तुलना गर्नु, सारांश तयार गर्नु, वर्गीकरण गर्नु जस्ता क्रियापदहरू बोध तहका क्रियापदहरू हुन्। त्यसैगरी प्रयोग तहका क्रियापदहरू यहाँ प्रदर्शन गर्नु, समाधान गर्नु, चित्र बनाउनु, सम्बन्ध देखाउनु, छनौट गर्नु, परिवर्तन गर्नु आदि जस्ता क्रियापदहरू प्रयोग तहका लागि प्रयोग गर्ने गरिन्छ भने उच्च दक्षता तहका क्रियापदहरू प्रमाणित गर्नु, सुझाव दिनु, तर्क दिनु, विचार प्रस्तुत गर्नु, छलफल गर्नु यी उच्च दक्षता तहका क्रियापदहरू हुन्। साथीहरू, हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 21, परीक्षाले के कुराको मापन गर्छ र कति राम्रोसँग त्यो काम वा मापन गर्दछ भन्ने कुरासँग वैधता सम्बन्धित रहेको हुन्छ। यो भनाइ कसको हो? आजको यो सेसनमा भनाइसँग सम्बन्धित करिब 3-4वटा प्रश्न रहेका छन् साथीहरू। प्रश्न नम्बर 21मा परीक्षाले के कुराको मापन गर्छ र कति राम्रोसँग त्यो काम वा मापन गर्छ भन्ने कुरासँग वैधता सम्बन्धित रहेको छ भन्ने भनाइ कसको हो? अप्सन क कुपुस्वामी, अप्सन ख क्रोनब्याक, अप्सन ग अनस्टासी र अप्सन घ गुलिक्सन। साथीहरू, परीक्षाले के कुराको मापन गर्छ र कति राम्रोसँग त्यो काम गर्दछ भन्ने कुरासँग वैधता सम्बन्धित रहेको हुन्छ। यो भनाइ कसको हो? समय सुरु हुन्छ साथीहरू, पक्कै पनि तपाईँले अनुमान गर्नुहोस् यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, अप्सन ग अनतासी सही जवाब रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ कुपुस्वामीले भनेका छन् परीक्षाको उद्देश्य मापन गर्न सक्ने क्षमता नै वैधता हो। त्यसै गरी क्रोनब्याकले भनेका छन् मापनका साधनहरू उद्देश्य प्राप्तिमा कुन हदसम्म सफल भए भन्ने कुरा नै वैधता हो। त्यसै गरी अनास्तासीले भनेका छन् परीक्षाले के कुराको मापन गर्छ र कति राम्रोसँग त्यो काम मापन गर्छ भन्ने कुरासँग वैधता सम्बन्धित रहेको हुन्छ। र गुलिक्सनले भनेका छन् केही मापदण्डसँग परीक्षणको सहसम्बन्ध नै वैधता हो भनेका छन्। र साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22। प्रश्न नम्बर 22, कक्षा 4 देखि 8 को पाठ्यक्रम अनुसार आन्तरिक मूल्याङ्कन 50% भारलाई नेपाली विषयको पढाइ र लेखाइका लागि कति अङ्क निर्धारण गरिएको छ? अप्सन क 16 अङ्क, अप्सन ख 20 अङ्क, अप्सन ग 10 अङ्क र अप्सन घ 4 अङ्क रहेको छ। साथीहरू हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। नेपाली विषयको पढाइ र लेखाइका लागि कति अङ्क निर्धारण गरिएको छ? सही जवाब हो अप्सन ख 20 अङ्क। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कक्षा 4-8 को पाठ्यक्रम अनुसार नेपाली विषयको आन्तरिक मूल्याङ्कन जुन 50% भार रहेको छ र यसमा सहभागिता बापत चाहिँ 4 अङ्क निर्धारण गरिएको छ। सुनाइ तथा बोलाइका लागि 16 अङ्क निर्धारण गरिएको छ भने पढाइ र लेखाइको लागि 20 अङ्क निर्धारण गरिएको छ। ख्याल गर्नुहोला साथीहरू, त्रैमासिक परीक्षाबाट चाहिँ 10 अङ्क, त्रैमासिकमा पनि प्रथम त्रैमासिकको 5 र अर्धवार्षिकको 5 गरी यसरी 5 5 10 अङ्क चाहिँ त्रैमासिक परीक्षाको लागि निर्धारण गरिएको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23, कार्यमूलक अनुसन्धान प्रक्रियाको चौथो चरण कुन हो? कार्यमूलक अनुसन्धान प्रक्रियाको चौथो चरण कुन हो? क तथ्याङ्क सङ्कलन, ख समस्याको पहिचान, ग परिकल्पना वा पूर्वानुमान, घ तथ्याङ्क विश्लेषण। समय सुरु हुन्छ। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ तथ्याङ्क विश्लेषण सही जवाब रहेको छ। कार्यमूलक अनुसन्धान प्रक्रियाको चौथो चरण तथ्याङ्क विश्लेषण हो। र स्मरणका लागि ख्याल गर्नु, कार्यमूलक अनुसन्धान सुरुवात सन् 1946 मा कुर्ट लेभिनले गरेका हुन् र शिक्षा क्षेत्रमा सुरुवात चाहिँ सन् 1970मा लरेन्स स्टेन हाउसले गरेका हुन्। कार्यमूलक अनुसन्धानका मुख्य चरणहरू छन् योजना, कार्य अवलोकन, प्रतिबिम्बन, जसमा पावर रहेको छ। र कार्यमूलक अनुसन्धान प्रक्रियाहरू समस्याको पहिचान, परिकल्पना वा पूर्वानुमान, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, निष्कर्ष, सुधारका लागि योजना निर्माण र कार्यान्वयन जस्ता प्रक्रियाहरू कार्यमूलक अनुसन्धानका प्रक्रिया हुन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24। नवीनतम ज्ञानलाई इन्टरनेट वा बिना इन्टरनेट पढ्न वा सुन्न सकिने माध्यम कुन हो? क पारस्परिक पुस्तकालय, ख ई पुस्तकालय, ग मिश्रित पुस्तकालय, घ माथिका सबै। नवीनतम ज्ञानलाई इन्टरनेट वा बिना इन्टरनेट पढ्न वा सुन्न सकिने माध्यम कुन हो भनिएको छ। समय सुरु हुन्छ साथीहरू। अब इमेल इन्टरनेट भन्ने बित्तिकै हामीले चाहिँ इमेल ई पुस्तकालय सम्झिनुपर्छ। अप्सन ख ई पुस्तकालय सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पुस्तकालयका किसिमहरू छन्। पारस्परिक पुस्तकालय जुन परम्परागत रूपमा ज्ञान र सूचनाका सामग्रीहरू भोजपत्र, ताडपत्र, कागज, ताम्रपत्र, चर्मपत्र जस्ता पुस्तकालयहरू पारस्परिक पुस्तकालयभित्र पर्दछ। यी पुस्तकालयहरू नवीनतम ज्ञानलाई इन्टरनेट वा बिना इन्टरनेट पढ्न वा सुन्न सकिने यी पुस्तकालय हुन् भने मिश्रित पुस्तकालय पारस्परिक पुस्तकालय र यी पुस्तकालयको मिश्रित स्वरूप मिश्रित पुस्तकालय मानिन्छ। प्रश्न नम्बर 25। प्रश्न नम्बर 25, नेपालमा साइबर सम्बन्धी कानुन कहिले अध्यादेश मार्फत ल्याइएको हो? क सन् 1990, ख सन् 1970, ग सन् 1950 र सन् 2004। साथीहरू समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब अप्सन घ सन् 2004 सही जवाब रहेको छ। नेपालमा साइबर सम्बन्धी कानुन कहिले अध्यादेश मार्फत ल्याइएको हो? सन् 2004मा, अप्सन ख सही जवाब। र स्मरणका लागि ख्याल गर्नुहोस्, सन् 1950मा कम्प्युटर नीति सुरु भएको थियो र यसको जन्मदाता नोर्बर्ट विनर हुन्। र सन् 1990मा युरोपियन मुलुकमा साइबर सम्बन्धी आचार संहिता ल्याइएको थियो भने सन् 2004मा नेपालमा साइबर सम्बन्धी कानुन ल्याइएको थियो अथवा सुरु भएको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 26, सामान्यीकरणको परिप्रेक्ष्यमा गुणात्मक अनुसन्धानको सामान्यीकरण क्षमता न्यून हुनुको प्रमुख कारण के हो? अप्सन क अध्ययनका लागि लामो समय नदिनु, अप्सन ख अनुसन्धानमा निरन्तरता नहुनु, अप्सन ग तथ्याङ्कको कम प्रयोग गर्नु, अप्सन घ परिकल्पनाको परीक्षण नगरिनु। सामान्यीकरणको परिप्रेक्ष्यमा गुणात्मक अनुसन्धानको सामान्यीकरण क्षमता न्यून हुनुको प्रमुख कारण के हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग तथ्याङ्कको कम प्रयोग गर्नु सही जवाब रहेको छ। र स्मरणको लागि साथी ख्याल गर्नुहोस्, यो प्रश्न चाहिँ प्राथमिक विद्यालय तह प्रथम श्रेणीको परीक्षामा जुन 2073मा सञ्चालित थियो यसमा सोधिसकेको प्रश्न हो। प्रश्न नम्बर 27, माइक्रोसफ्ट एक्सेलमा अङ्ग्रेजी वर्णमालाका अक्षरहरूलाई केले सङ्केत गरिन्छ? क रोज, ख कोलमन, ग सेल, घ सिट। माइक्रोसफ्ट एक्सेलमा अङ्ग्रेजी वर्णमालाका अक्षरहरूलाई केले सङ्केत गरिन्छ? टाइमर सुरु हुन्छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, अक्षरहरूको जुन पङ्क्ति छ, लाइन छ, यसलाई के भनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन ख कोलम हो। कोलम सही जवाब रहेको छ अप्सन ख। र स्मरणका लागि ख्याल गर्नुहोस्, माइक्रोसफ्ट एक्सेलमा अङ्ग्रेजी वर्णमालाका अक्षरहरूलाई कोलम भनिन्छ, जुन पङ्क्ति छ त्यो पङ्क्तिलाई कोलम भनिन्छ भने माइक्रोसफ्ट एक्सेलमा अङ्कहरूको पङ्क्तिलाई चाहिँ रोज भनिन्छ। र कोलम र रोज जुन एक आपसमा काटिएर बनेको कोठालाई चाहिँ सेल भनिन्छ भने यस एक्सेल सिटमा, यस माइक्रोसफ्ट एक्सेलमा कोलम 16,384वटा कोलम हुन्छन् भने रो चाहिँ 10,48,576वटा जति चाहिँ रोजहरू हुने गर्दछन्। हेरौँ अर्को प्रश्न। प्रश्न number 28, a mirror always dot dot. अब यो सेन्टेन्सलाई पुरा गर्नुपर्ने छ साथीहरू। A mirror always dot dot retracts, reveals the truth, reflects, distorts. A mirror always के हुन्छ साथीहरू? समय सुरु हुन्छ। यो सेन्टेन्सलाई, यो वाक्यलाई पुरा गर्नुहोस्। हजुर, ऐनाले सधैँ के गर्छ? परावर्तन, रिफ्लेक्ट्स, परावर्तन गर्छ। सही जवाब। र अर्को प्रश्न साथीहरू, प्रश्न number 29, complete the series 3 10 1 0 1 then what भनेको छ।
3 10 101, त्यसपछि वाट प्रश्न रहेको छ, प्रश्न चिन्ह रहेको छ। हेरौँ यस प्रश्न चिन्हको ठाउँमा कुन अङ्क हुन्छ। 10101, अप्सन ख 11012, अप्सन ग 10202 र अप्सन घ 10201। हजुर, तपाईँले भिडियोलाई पज गर्नुहोला र सही जवाब अनुमान गर्नुहोला साथीहरू। यस प्रश्नको सही जवाब हो अप्सन ग, सही जवाब रहेको छ 10202 रहेको छ। अब यहाँ सहजै हेर्नुहोस् साथीहरू, लजिक हेरौँ। लजिक यहाँ रहेको छ 3 इन्टु 3 3 3 9मा 1 जोड्दा 10, त्यसै गरी 10 इन्टु 10 10 दशम सयमा 1 जोड्दा 101। अब त्यही 101लाई फेरि 101ले गुणन गर्ने अनि 1 जोड्ने है। यसरी गर्दाखेरि 101 इन्टु 101 गर्दा त्यसमा फेरि 1 जोड्दा 10202 हुन्छ। तसर्थ अप्सन ग is right answer. साथीहरू, प्रश्न नम्बर 30मा 24लाई 30 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? यो एकदमै सजिलो हिसाब छ। अनुमान गर्नुहोला, यो भिडियोलाई पज गर्नुहोला, हिसाब गर्नुहोला र सही जवाब अनुमान गर्नुहोला। अप्सन क 20%, अप्सन ख 25%, अप्सन ग 30% र अप्सन घ 35%। हजुर, सही जवाब अनुमान गर्नुहोस् है त। भिडियोलाई पज गर्नुहोस्, हिसाब गर्नुहोस् र सही जवाब निकाल्नुहोस् है त। सही जवाब हो अप्सन ख 25% हुन्छ साथीहरू। र यहाँ लजिक हेर्नुहोस्, 30मा 24 घटाउँदा जुन अन्तर आयो, अन्तर 6 छ। अब 6लाई प्रतिशतमा लाँदाखेरि 25 हुन्छ। तसर्थ यहाँ 6 इन्टु 100 डिभाइड 24 गर्दाखेरि 25 आउँछ। 25लाई हामीले प्रतिशतमा देखाउँदा 25%। प्रश्नअनुसार अप्सन ख is right answer. साथीहरू, आजको यो सेसन कस्तो लाग्यो? जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथीहरू, आजको यो सेसनमा हामी अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित खण्ड ख अन्तर्गतका 30वटा पृष्ठपोषण सहितका वस्तुगत प्रश्न उत्तर राख्ने प्रयास गर्यौँ। प्रश्न नम्बर आजको यो सेसन कस्तो लाग्यो? जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। साथमा यस्ता यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा रहेको अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै आजको सेसनबाट बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।